आज हामी पञ्चाङ्गको मुख्य पृष्ठ, जसमा तिथी, नक्षत्र, वार, योग, करण, सूर्योदय, दिनमान लगायत विभिन्न कुराहरू दिएको हुन्छ, त्यसको बारेमा चर्चा गर्नेछौँ। त्यहाँ के के कसरी दिएको हुन्छ, कसरी हामीले पञ्चाङ्ग हेर्नुपर्छ भन्ने कुराको बारेमा आज हामी चर्चा गर्नेछौँ। यो श्रृङ्खला अघिल्लो श्रृङ्खलासँग पनि सम्बन्धित रहने भएको कारणले तपाईहरुले मेरो च्यानलमा रहेका अन्य भिडियोहरू पनि हेर्दै लगातार आउनुभयो भने तपाईहरुको लागि सबै श्रृङ्खलाहरू स्पष्ट रूपमा बुझ्नको लागि सजिलो हुनेछ। यो चाहिँ हाम्रो पञ्चाङ्गको एउटा पृष्ठ भयो, जुन चाहिँ मैले उदाहरणको स्वरूपमा यो श्रृङ्खलाहरूमा सूर्य पञ्चाङ्गको प्रयोग गरेको छु र यो पञ्चाङ्गको 2081 सालको पञ्चाङ्गको 19 पृष्ठमा यो तपाईहरुले देख्न सक्नुहुनेछ। तपाईहरुसँग अन्य पञ्चाङ्ग छ भने पनि त्यसमा पनि दिएको होला, त्यसमा दिएका घडीपलाहरू चाहिँ केही फरक हुन सक्छन्। आउनुहोस् पञ्चाङ्गमा के के कुरा दिएको हुन्छ सबैभन्दा पहिला त्यो चर्चा गरौँ। सबैभन्दा माथि पञ्चाङ्गको यो हेडिङ जुन छ त्यसमा दिएको हुन्छ सबैभन्दा पहिला हामीलाई साके सम्वत भनेर दिएको छ। प्राय जस्तो पञ्चाङ्गहरूको गणना साके सम्वतमा हुने गरेको कारणले गर्दा साके सम्वत नेपालमा प्रचलित सबै पञ्चाङ्गमा दिने गरिएको छ। त्यसपछि हाम्रो विक्रम सम्वत, जुन चाहिँ हाम्रो अफिसियल सम्वत भयो, नेपालको लागि चाहिँ यही विक्रम सम्वत चाहिँ प्रचलनमा छ, दिइने गरेको छ। अब मास महिना भनेको दुई प्रकारको हुन्छ, विशेष गरी प्रचलनमा रहेको, हुन त अन्य पनि महिना हुन्छ, नक्षत्र महिनाहरू आदि पनि हुन्छ। एकदमै प्रचलनमा रहेका दुई प्रकारका महिनाहरू हुने गरेका छन्, एउटा चन्द्रमाको आधारमा र एउटा सूर्यको आधारमा। चन्द्रमाको आधारमा हुने महिनालाई चाहिँ हामी चान्द्रमास भन्छौँ। त्यसै गरी सूर्यको आधारमा हुने महिना चाहिँ जुन छ हामीले वैशाख जेठ भनेर जुन मान्छौँ त्यो चाहिँ हाम्रो सूर्यको आधारको महिना रहेको छ। अब यहाँ चाहिँ हामीले वैशाखको पञ्चाङ्गको पृष्ठ हेर्दैछौँ, तर पनि यहाँ चैत शुक्ल पक्ष भनेर दिएको छ। अर्थात् यो भनेको चाहिँ चन्द्रमास अनुसार चाहिँ शुक्ल पक्ष नै बाँकी छ भन्ने कुरा यहाँ माथि दिएको हुन्छ। यो चाहिँ चन्द्र महिनाको आधारमा चाहिँ पृष्ठहरू बनाइएको हुन्छ। चन्द्र महिनाको चाहिँ शुक्ल र कृष्ण पक्ष गरेर 15-15वटा तिथिलाई चाहिँ बाँडेको हुन्छ। कहिलेकाहीँ तिथि क्षय र वृद्धि हुने गर्दा चाहिँ 1-2 दिन घट्ने बढ्नेसम्म पनि रहन्छ। त्यसैले यो चाहिँ हाम्रो चैत शुक्ल पक्षको चाहिँ हामीले पृष्ठ हेर्दैछौँ भन्ने कुरा यहाँबाट हामीले थाहा पायौँ। नेपालमा प्रचलित अर्को सम्मत भनेको नेपाल सम्मत रहेको छ, जो चाहिँ 936-37 वर्ष चाहिँ यो चाहिँ विक्रम सम्मत भन्दा फरक छ र यो साके सम्मत चाहिँ 135 वर्ष विक्रम सम्मत भन्दा फरक छ, जुन चाहिँ साके सम्मत चाहिँ चैत शुक्ल प्रतिपदाबाट नयाँ आरम्भ हुन्छ भने विक्रम सम्मत चाहिँ सूर्यले मेष राशिमा प्रवेश गरेपछि फरक पर्न जान्छ। अब यो भनेको यो नेपाल सम्मतको यो महिनाको नाम भयो। त्यसपछि अब इस्वी सम्मत जुन छ त्यो चाहिँ हाम्रो विश्वभर प्रचलनमा रहेको सम्मत रहेको छ, त्यो चाहिँ यो 2024 चाहिँ अप्रिल भनेर यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ। अब हामीले पञ्चाङ्गलाई अलिकति उता सार्यौँ भने देखेर तपाईहरुले उत्तरायण भनेर दिएको देख्न सक्नुहुन्छ, जुन चाहिँ माघको 1 गते त्यहाँपछि हाम्रो उत्तरायण सुरु हुन्छ र त्यो उत्तरायण चाहिँ आषाढ मसान्तसम्म रहन्छ र श्रावण लागेपछि चाहिँ फेरि दक्षिणायनमा परिवर्तन हुन्छ। वसन्त ऋतु भनेको चैत्र वैशाख हाम्रो वसन्त ऋतु हुन्छ। त्यसपछि हाम्रो यहाँ वर्षभरि चल्ने जुन चाहिँ संवत्सर हुन्छ त्यसको नाम चाहिँ यहाँ दिएको हुन्छ कालयुक्त नाम संवत्सर भनेर यहाँ तपाईहरुले माथि पृष्ठ हेडिङमा दिएको देख्न सक्नुहुन्छ। अब हामी पञ्चाङ्गको अन्य कुरा पछि चर्चा गरौँला। अहिले चाहिँ हामी तिथी, योग, वार आदिको बारेमा चर्चा गर्नेछौँ, जुनमा ग्रह संचार आदिको बारेमा हामी पछि चर्चा गर्नेछौँ। अब यो वैशाखकै पृष्ठ हो भनेर हामीले कसरी जान्ने त भन्दा यहाँ बै भनेर तपाईहरुले लेखेको देख्न सक्नुहुन्छ। यो भन्नुको तात्पर्य यो चाहिँ हाम्रो वैशाख यहाँबाट प्रारम्भ भयो भन्ने कुरा छ। अब तपाईहरुले ग्रह हेरेर पनि जान्न सक्नुहुन्छ, जुनको लागि चाहिँ तपाईहरुले यहाँबाट पनि त्यो चाहिँ जान्न सक्नुहुन्छ। जस्तो यहाँनिर वैशाख 1 गते भनेर यहाँ दिएको छ हैन, त्यसपछि वैशाख 8 गते भनेर यहाँ दिएको छ। त्यस कारणले गर्दा यो वैशाखको पृष्ठ भनेर एउटा त्यो आधारमा पनि हुन्छ। अर्को भनेको यहाँनिरको जुन छ पहिलो, यो हाम्रो कुण्डलीको पहिलो घरमा जति राशि लेखिएको छ, जति अङ्क लेखिएको छ त्यो अनुसार पनि कुन महिनाको पृष्ठ भनेर हामीले जान्न सक्छौँ। यसरी 3-4वटा तरिकाले हामीले हेर्दै गरेको पञ्चाङ्ग चाहिँ कुनको रहेछ भनेर हामीले यसरी पत्ता लगाउन सक्छौँ। अब हामी पञ्चाङ्गको यो पृष्ठहरूमा के के दिएको छ भनेर सबैभन्दा पहिलो उसमा हामीलाई गते दिएको छ, त्यसपछि हामीलाई वार दिएको छ, त्यसपछि हामीलाई तिथी दिएको छ, तिथिको घडी पला भयो, तिथिको बजेसम्मसम्म हाम्रो हाते घडीको अनुसारको समय यहाँ हेर्न सक्छौँ हामी। त्यसपछि नक्षत्र, नक्षत्रको घडी पला, नक्षत्र कति बजेसम्म छ भन्ने दियो। त्यसपछि योग दिएको छ जुनको घडी पला दिएको छ, त्यसपछि करण छ, करणको घडी पला दिएको छ, त्यसपछि योगा भनेर दिएको छ, यो पनि एउटा प्रचलनमा राखिने गरेको छ। त्यसपछि चन्द्र राशि चाहिँ कति बजेसम्म कुन राशि भनेर दियो। त्यसपछि दिनमान, सूर्योदय, सूर्यास्त र तारिक, जुन हाम्रो 2025 को अप्रिलको भनेको छ, यो चाहिँ 13 तारिकको हो भनेर चाहिँ हामीले यसरी अङ्ग्रेजी तारिक पनि यहाँ हेर्न सक्छौँ। अब यहाँ वैशाख भनेर अगाडि दिएको कारण अनुसार पनि कसरी हेर्न सकिन्छ भन्ने कुरा बताइसकेँ। यो 1 भनेको चाहिँ हाम्रो वैशाखको 1 गते भयो, 2 गते, 3 गते, 4 गते, 5 गते, यसरी लगातार हामीले 11 गतेसम्मको यहाँ देख्यौँ। त्यसपछि हाम्रो बार दिएको छ, जुन चाहिँ शनिबारको चाहिँ वैशाख 1 गते शनिबार थियो, त्यसैले शनिबार यहाँ तपाईँहरूले देख्न सक्नुभयो। त्यसपछि तिथी भनेको छ, यहाँ पञ्चमी भनेर 5 लेखेको छ, त्यसैले यो चाहिँ 5 भनेको पञ्चमी तिथी हुने भयो। त्यो तिथी चाहिँ 26 घडी 49 पलासम्म रहन्छ र यो चाहिँ हाम्रो हाते घडीमा हेर्ने हो भने 16 बजेर 26 मिनटसम्म चाहिँ पञ्चमी तिथी रहन्छ भन्ने कुरा यहाँबाट हामीले देख्न सक्यौँ। त्यसपछि पञ्चमी सकेपछि 16 बजेर 27 मिनट भनेको दिउँसोको 4 बजेर 27 मिनटसम्म पञ्चमी तिथी, त्यसपछि हाम्रो षष्ठी तिथी रहन्छ भन्ने कुरा यहाँबाट हामीले थाहा पाउँछौँ। त्यसपछि हाम्रो मृगशिरा नक्षत्र चाहिँ 58 घडी 21 पलासम्म छ, 29 बजेर 4 मिनटसम्म भनेको छ। हाम्रो दिनको आरम्भ चाहिँ सूर्योदयबाट चाहिँ मानिन्छ, त्यसैले अर्को दिनको सूर्योदय नहुँदासम्म चाहिँ हामी त्यसमा चाहिँ घन्टा जुन हुन्छ त्यो चाहिँ वृद्धिलाई थप्दै जान्छौँ। यसरी थप्दै जाँदा कहिलेकाहीँ 30 भन्दा बढी पनि यहाँ आउन सक्छ, 30 घन्टा 2-4 मिनट यसरी पनि आउन सक्छ। जुन कुरालाई चाहिँ तपाईँहरूले 24 भनेको चाहिँ मध्यरात्रि जुन छ हाम्रो त्यो पछिको समयलाई चाहिँ 25, 26 भनेर त्यसरी हामी लेख्दै जान्छौँ। र बिहान सूर्योदय भइसकेपछि जस्तो यहाँनिर 5:40 सूर्योदय छ भने 6:38 भनेको यो चाहिँ 6 बजेर 38 मिनटसम्म रहन्छ भन्ने कुरा हो। यो चाहिँ सूर्योदयसम्म पनि रह्यो भन्ने कुरा हो, यो चाहिँ सूर्योदय हुनभन्दा अगाडिसम्म पनि रह्यो भनेर अहोरात्र भनेर लेखिएको छ, तपाईँहरूले यसरी बुझ्न सक्नुहुनेछ। त्यसपछि योगको नाम यहाँ दिएको छ 100बाट आउने, जुन चाहिँ 1 घडी 23 पलासम्म रहन्छ। योग यहाँनिर टुटेको छ, हेर्नुहोस् है, सौभाग्य नाम गरेको योग चाहिँ 1 घडी 23 पलासम्म रहन्छ भनेर यहाँ हामीले देख्न सक्छौँ। सौभाग्य पछिको योग जुन छ शोभन नाम गरेको योग हुन्छ, जुन चाहिँ यहाँनिर टुटेको छ। शोभन पछि हाम्रो अतिगण्ड नाम गरेको योग आउँछ, जुन चाहिँ अतिगण्ड भनेको। अब यो टुट्ने भनेको के हो त भन्दा जुन चाहिँ हाम्रो अथवा तिथिले होस् अथवा नक्षत्रले होस् अथवा योगले होस् अथवा जेले होस्, जुनले चाहिँ सूर्योदय देख्दैन भने त्यसलाई चाहिँ हामी टुटेको तिथी अथवा टुटेको नक्षत्र अथवा टुटेको योग भनेर भन्छौँ, जुन चाहिँ क्षय भनेर पनि हामी भन्ने सक्छौँ। टुटेको अथवा क्षय भन्नुको आशय एउटै हो। अब वृद्धि पनि हुने गर्छ। यहाँनिर तपाईँले नक्षत्र देख्न सक्नुहुन्छ, यहाँ पनि पुनर्वसु, यहाँ पनि पुनर्वसु भनेर लेखेको छ। भनेको पुनर्वसु नक्षत्रले चाहिँ दुईवटा सूर्योदय देख्यो। जुन कुरा यहाँ लेखेको छ जस्तो मृगशिरा, आद्रा, पुनर्वसु, तिष्य भनेर लेखेको जुन तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ सूर्योदय यिनीहरूले देख्यो भन्ने कुरा हो है त। मृगशिरा नक्षत्रले चाहिँ यो 1 गतेको सूर्योदय देख्यो, त्यसै गरी आर्द्रा नक्षत्रले 2 गतेको सूर्योदय देख्यो, पुनर्वसुले 3 को पनि देख्यो, 4 गतेको सूर्योदय पनि देख्यो, त्यसैले यो चाहिँ दुईचोटि आयो। अब यो क्षय र वृद्धि तिथिको बारेमा अलिकति विस्तृत चाहिँ म पछि तपाईँहरूलाई बताउँला। अहिले चाहिँ यो पुनर्वसु भन्ने जुन यो 2 दिन देखिएको छ भने यो चाहिँ दुईवटा यसले चाहिँ सूर्योदय देख्यो, यसलाई चाहिँ हामी वृद्धि तिथि भन्छौँ। अब यसै गरी यहाँनिर तपाईँहरूलाई मैले भने सौभाग्यपछि शोभन नाम गरेको योग चाहिँ के भयो त यहाँ हरायो भने शोभन नाम गरेको यो जुन योग छ त्यो चाहिँ क्षय भयो भनेर हामीले यसरी भन्नुपर्ने हुन्छ। कौलव नाम गरेको करण जुन छ, जुन चाहिँ 56 घडी 10 पला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। योगा भनेको वज्र नाम गरेको योगा भयो। यो चाहिँ यो तिथि र बारको आधारमा चाहिँ योगा चाहिँ राखिएको हुन्छ। यसको चाहिँ घडी पला दिइँदैन, यो चाहिँ पूर्ण दिनै रहन्छ भन्ने मान्यता राखेको छ। त्यसै गरी मृगशिरा नक्षत्र चाहिँ हाम्रो 29 बजेसम्म छ, तर हाम्रो चन्द्र राशि चाहिँ के भयो त वृष राशिबाट 16 बजेर 59 पछि मिथुन राशिमा चाहिँ चन्द्रमा प्रवेश गर्यो भन्ने कुरा यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। दिनमान भनेको 31 घडी 50 पला दिएको छ। अब यो दिनमान भनेको चाहिँ सूर्योदयदेखि सूर्यास्तको समय भन्ने कुरा हो है त। सूर्योदयदेखि सूर्यास्तसम्मको समयलाई दिनमान भन्छौँ हामी। त्यसै गरी सूर्यास्तदेखि भोलिपल्टको सूर्योदयसम्मको समयलाई चाहिँ हामी रात्रिमान भन्छौँ। जुन कुरा चाहिँ रात्रिमान चाहिँ हामीले चाहिएको अवस्थामा चाहिँ सूर्यास्तबाट अघिल्लो दिनको सूर्योदय घटाउँछौँ र त्यसलाई 2.5 ले गुणान गरिदियौँ भने हाम्रो रात्रिमान आउँछ। कुनै कुनै पञ्चाङ्गले चाहिँ रात्रिमान पनि दिने गरेको छ, हाम्रो यस पञ्चाङ्गमा चाहिँ दिनमान मात्रै दिएको छ। हामीलाई सूर्योदय र दिनमान मात्रै दियो भने पनि हामी सूर्यास्त निकाल्न सक्छौँ, सूर्योदय र सूर्यास्त दियो भने पनि दिनमान निकाल्न सक्छौँ। अब यसको चाहिँ विभिन्न कुरामा प्रयोग हुने भएको कारणले गर्दा यी कुराहरू चाहिँ दिएको छ। सूर्योदय भनेको 5 बजेर 43 मिनटमा चाहिँ काठमाडौँमा चाहिँ हामीले सूर्योदय भएको हामीले प्राप्त गर्ने भयौँ। त्यसै गरी सूर्यास्त भनेको चाहिँ हाम्रो 18:27 भनेको 6 बजेर 27 मिनट साँझकोमा चाहिँ सूर्यास्त हुन्छ भन्ने कुरा हामीले यहाँबाट जानकारी प्राप्त गर्ने भयौँ। अब चन्द्रमा चाहिँ कुन राशिमा छ भनेर जान्नको लागि चाहिँ तपाईँले वैशाख 1 गतेको हेर्नुभयो भने 4 बजेर 59 मिनटसम्म चाहिँ यो वृष राशिमा रहेको छ भन्ने कुरा तपाईँहरूले थाहा पाउनुहुन्छ। किनकि यहाँ केही पनि नलेखेर तल्लोपट्टि मिथुन लेखेको छ भने यो पछि चाहिँ मिथुन लाग्ने हो भनेर हामीले बुझ्नुपर्छ। यहाँ कर्कट दिएको छ भनेदेखि यो चाहिँ दिनभरि कर्कट छ, यो पनि दिनभरि कर्कट छ, त्यहाँ पछिको 10-8 यहाँ दिएको छ भने 10-8 सम्म कर्कट छ, त्यसपछि सिंह लाग्छ भनेर हामीले यसरी चाहिँ राशि यहाँबाट निकाल्न सक्छौँ। नक्षत्र भनेको यहीँबाट तपाईँहरूले देख्नुभयो 29 बजेर 4 मिनटसम्म चाहिँ मृगशिरा नक्षत्र, जन्म राशि जन्म नक्षत्र भनेको यहीँबाट तपाईँहरूले यसरी पञ्चाङ्गको पृष्ठबाट निकाल्न सक्नुहुन्छ। वैशाख 1 गतेको कोही बालक जन्मेको तपाईँहरूले यदि प्राप्त गर्नुभयो भनेदेखि 29 बजेर 4 मिनटसम्म चाहिँ मृगशिरा नक्षत्रमा जन्म भयो, उक्त बालक चाहिँ मिथुन 4 बजेर 59 सम्म चाहिँ वृष राशि हुने भयो, त्यसपछि चाहिँ मिथुन भयो है। आजको श्रृङ्खलामा पञ्चाङ्गको यो पृष्ठको बारेमा हामीले संक्षिप्तमा चर्चा गर्यौँ। अर्को श्रृङ्खलामा हामी अब स्थानीय सूर्योदय कसरी निकाल्ने भन्ने कुरा हामीले जान्नेछौँ, जसको लागि तपाईहरूले चर र देशान्तर गर्न जान्नुपर्ने हुन्छ, जुन चाहिँ मैले तपाईहरूलाई श्रृङ्खला 4 र 6 मा बताइसकेको छु। त्यो श्रृङ्खला एकपटक तपाईहरूले पुनः हेर्नुभयो भने अथवा हेर्नुभएको छैन भने हेर्नुभयो भनेदेखि अर्को श्रृङ्खलामा हामीले स्थानीय सूर्योदय निकाल्न सक्नेछौँ, देशभरिको लागि अथवा विदेशको पनि तपाईहरूले निकाल्न सक्नुहुनेछ।